फाइलहरू जो रोकिएर बस्छ ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ हैन, ब्रेक थ्रु हुन्छ। अब तपाईले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो।
यसले ठुलो अनिष्टको संकेत देखेका, प्रत्यक्ष साक्षात्कार गरेका ठुला ठुला 30-35 वटा नेता र नेताज्यूहरूका आसेपासे संलग्न भएका भ्रष्टाचार र अपराधका आर्थिक के अरे लेनदेनका मुद्दाहरू हेर्नुहोस्, जनतालाई तपाईँले ठुलो गुण लगाएको दिन त्यही नै हुनेछ। 10 वर्ष अगाडि त मैले नै त्यो हतियार चाहिँ प्रयोग गरेको हो। कुनै भिड नियन्त्रणमा जनधनको क्षति रोक्नको लागि त्यो हतियार त मैले 10 वर्ष अगाडि नै प्रयोग गरिसकेका थिएँ। ठुला दलहरूसँग संवैधानिक सरकार हुँदा पनि के गर्नुभयो उहाँले? कुरा त त्यहाँ छ नि। पटक पटक संवैधानिक भनिएका सरकारका त प्रमुख भएर आउनुभयो नि उहाँहरू, के गर्नुभयो? देखियो त निर्णय अहिले भर्खर तपाईँको के अरे भाद्र 23 मा उहाँहरूले भन्ने नै यही हो, खेती हो उहाँहरूको। हामी सिरियस अब हुनुपर्छ, उहाँहरूको यस्ता गैर जिम्मेदार भनाइप्रति अब हामी सिरियस हुनुपर्छ। त्यो के भनेको 6 महिनापछि निर्वाचन भयो भने ठ्याक्कै ब्यालोट बक्समा पात्रहरूलाई प्रवेश गराउनै हुन्न। एकदम सिरियस हुनुपर्छ नागरिकहरू।
विशेष गरी तीनटा ठुला दलहरूले यो सरकार चाहिँ असंवैधानिक छ भन्ने किसिमले बोल्न थालिसकेका छन् र कतिपय व्यक्तिहरूले अब फेरि आन्दोलन सुरु हुन्छ, आन्दोलन गर्छौँ पनि भनिरहेछन्। र जेनजीको रियल माग त कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हो, त्यो नहुँदासम्म हामी आन्दोलन गर्छौँ भनेर जेनजी पनि एउटा तब्का छ। एउटा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि आन्दोलनमा जाने भनिरहेछन्। दलहरूले असंवैधानिक भनिरहेछन्। चुनाव हुन सक्छ यस्तो सरकारले त सम्भव छ? यो सरकारलाई चुनौती के देख्नुहुन्छ?
हिजो ठुला दलहरूसँग संवैधानिक सरकार हुँदा पनि के गर्नुभयो उहाँले? कुरा त त्यहाँ छ नि। पटक पटक संवैधानिक भनिएका सरकारका त प्रमुख भएर आउनुभयो नि उहाँहरू, के गर्नुभयो? देखियो त निर्णय अहिले भर्खर तपाईँको के अरे भाद्र 23 मा उहाँहरूले भन्ने नै यही हो, खेती हो उहाँहरूको। हामी सिरियस अब हुनुपर्छ, उहाँहरूको यस्ता गैर जिम्मेदार भनाइप्रति अब हामी सिरियस हुनुपर्छ। त्यो के भनेको 6 महिनापछि निर्वाचन भयो भने ठ्याक्कै ब्यालोट बक्समा यी पात्रहरूलाई प्रवेश गराउनै हुन्न। एकदम सिरियस हुनुपर्छ नागरिकहरू। उहाँहरूको पालामा पनि त चाहिँ गैर संवैधानिक सरकार को नेतृत्व उहाँहरूले पनि त गर्नुभयो हो नि, गरे होइन? दृष्टान्त छ नि त होइन? त्यो अवस्था छ। हेर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न भन्ने कुरालाई अब आज अब उपरान्त महत्त्व दिनुहुन्न। हेर्नुहोस् है, महत्त्व दिएर उहाँहरूलाई कामै छैन। उहाँहरूको कारण मुलुकले र नागरिकले ठुलो चाहिँ नि के अरे द्वन्द्व झेलेको छ, विगतमा पनि अहिले पनि झेलिरहेछ। होनहार युवाहरूको परिवार चाहिँ नि उज्डेको छ, भविष्य सकिएको छ होइन? अब उहाँहरूले निर्वाचन चाहिँ नि सम्पन्न गराउनुपर्छ, अहिलेको सरकारलाई साथ दिनुपर्छ। संवैधानिक र गैर संवैधानिक यो अर्को थाप्न हुन्न। राष्ट्रपतिज्यूले त्यो बेलामा संवैधानिक कानुनका विज्ञहरूसँग सल्लाह गर्नुभएकै छ। संवैधानिक असंवैधानिक हो भने त्यो चाहिँ नि गाँठो फुकाउने त कोर्ट नै छ। हिजोका दिनमा पनि त्यही कोर्टले नै यस्ता मुद्दाहरूलाई सम्बोधन गरेको हो होइन? त्यसले गर्दा अब पनि तपाईँहरूको कारण मुलुक धेरै पछि गइसकेका छ। अब पनि यो अडचन चाहिँ नि ल्याउने काम उहाँहरूले नगर्दा राम्रो हुन्छ। सहयोग गर्नुपर्छ उहाँहरूले, ठुला दल हो, उहाँहरूको सहयोग बिना चुनाव सम्पन्न हुन्न, त्यो सबलाई थाहा छ होइन? त्यसले गर्दा अब चाहिँ नि जनताले भोलि तपाईँहरूलाई स्वीकार्ला नस्वीकार्ला त्यो पछिको कुरा हो। अहिलेलाई चाहिँ नि सरकारले जुन उद्देश्यका साथ अगाडि बढेको छ त्यसमा तपाईँहरूको पनि सहयोग जरुरी छ।
जुन अहिले सरकार निर्माणमा चाहिँ विभिन्न एनजिओ आइएनजिओको भूमिका भयो, त्यहाँ भएका व्यक्तिहरू मात्रै छानी छानी मन्त्रीहरू भए भन्ने प्रश्नहरू उठिरहेछन् नि। विशेष गरी बारबारा लगायतका आइएनजिओहरूको संस्थानहरूको नाम जोडिरहेछ। यो चाहिँ के हो खास?
हो, यो विगतमा पनि छ। हेर्नुहोस् यस्ता कुराहरू अब अहिले त जो माथि यो आरोप लाग्यो उनीहरूले खण्डन गर्दै हिँडिरहेछन् होइन? यो खण्डन गर्दै हिँड्ने अवस्था आउन नदिनको लागि नै पहिले नै पात्र चयन गर्दा अलिकति बुझ्नु पर्थ्यो, वर्कआउट गर्नु पर्थ्यो। त्यसै पनि मन्त्रीमण्डल धेरै ढिलो पछि बन्यो, अझ पनि 3टा जति मन्त्री त चाहिँ नि अब 11 सदस्य राख्ने हो भने पनि 3टा मन्त्री त बाँकी नै छ होइन?
बाँकी नै हुनुहुन्छ।
यो कुरा पहिले नै सोच्नु पर्थ्यो, किनभने नयाँ भनेर, नयाँ परिवर्तनको लागि भनेर नयाँ युवाहरूले गरेको आन्दोलनमा नयाँ विचार, नयाँ चाहिने व्यक्ति आउनुपर्छ होइन। अब अहिले उहाँहरूमाथि लागेको आरोप त हेरौँ, काम गर्दै उहाँहरू जानुभयो भने बाहिर आइहाल्ला होइन। तर व्यक्ति चयन गर्दाखेरि सरकारले पनि होस चाहिँ नि पुर्याउन जरुरी छ।
यो सरकारको निर्वाचन गराउनको लागि दलहरूले सहयोग गर्छन् जस्तो लाग्छ तपाईँले? ठुलो दलहरू, विशेष गरी एमाले, कङ्ग्रेस, माओवादीहरू।
अब हेर्नुहोस्, ठुलै दलका नेताहरूबाटै चाहिँ नि अभिव्यक्ति आएको सुन्दा उहाँहरूले निर्वाचनमा सघाउने कुरा त सुनिन्छ, बुझिन्छ होइन। अब उहाँहरू चाहिँ नि अब निर्वाचनमा नगइकन धरै छैन उहाँहरूलाई पनि।
तर हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निवासमा केही युवाहरूलाई चाहिँ युवाहरू देशप्रेमी हुनु पर्यो, राष्ट्रका लागि काम गर्न पर्यो, कोही मान्छेहरूलाई सिंहदरबार जलाउनु मन लाग्यो जल्यो, त्यो सम्पत्ति हो, धरोहर हो, कम्तीमा राष्ट्रिय सम्पत्तिको चाहिँ रक्षा गर्नुपर्छ युवाहरूले भन्ने किसिमले आफ्ना युवाहरूलाई सुनाउँदै हुनुहुन्थ्यो।
हजुर, अब उहाँको त्यो अभिव्यक्तिको कुनै अर्थ पनि छैन, तुक पनि केही पनि छैन। उहाँ लगायतकै पात्रहरूको कारण मुलुकले पटक पटक यस्ता दयनीय चाहिने अवस्थाहरू झेल्न परिरहेछ। अब उहाँहरूले गफ नदिए हुन्छ, यो बढी भइसक्यो होइन। अब यो जनताले सुन्दैनन्। हेर्नुहोस्, उहाँले त्यस्तो गफ, उहाँहरू सबैले त्यस्ता गफ दिन थाल्नुभयो भने टेलिभिजनै अफ गरिदिन्छन्। हेर्नुहोस्, दिनुहुन्न। तपाईँहरू सबैलाई, सबै नागरिकले चिनिसकेका छ। हेर्नुहोस्, म पनि नागरिक हो, मैले पनि भोलि भोट हाल्छु। अब यो गफलाई कसैले पनि पत्याउनेवाला छैनन्, चाहे राष्ट्रवादको चाहिँ नि नारा दिनुहोस्, चाहे जुनसुकै नारा दिनुहोस्, अब यो काम छैन। अब ओपनली सरकारले निर्वाचनको घोषणा गरिसकेको हुँदा अब उहाँहरू निर्वाचनमा आएर सघाउन जरुरी छ।
बालेन शाहको भूमिकामाथि पनि प्रश्न उठाइरहेछन्। जुन हिसाबले सिंहदरबार जलिरहँदाखेरि, संसद भवन जलिरहँदाखेरि उनी महानगरका प्रमुख, उनको साथमा दमकल थियो, किन पुगेन भन्ने प्रश्नहरू उठिरहेछन्। र विगतमा एमाले लगायत केही राजावादी मुभमेन्टहरू चलाउँदै गर्दा राजावादी संस्थाहरूलाई, राजालाई पनि, तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि जरिवानाको पत्र कटाएका बालेनले अब चाहिँ कसलाई जरिवाना कटाउँछन्, किन कटा छैनन् जरिवाना जेनजीलाई भनेर पनि प्रश्न उठाइरहेछन्।
हो त हो, उहाँले कुन बेला कुन अवतारमा प्रस्तुत गर्नुहुन्छ आफूलाई बुझ्नै गाह्रो छ। हेर्नुहोस्, अब खुल्नु पर्यो नि उहाँ। दमकल उहाँसँगै त्यत्रो दमकल छ होइन, 1 किलोमिटर 1.5 किलोमिटरको दूरीबाट दमकल आएन, न्यायालयमा र अन्य ठाउँमा ललितपुरबाट चाहिँ नि दमकल आउनु पर्यो।
दमकल
चिफ जस्टिसले त बोल्नु नै भएको छ नि, त्यो दर्जाले बोलेको कुरा त गल्ती हो, त्यो दर्जाले बोलेको कुरा त गलत त हुन्न नि होइन।
3 दिन पछाडि बल्ल दमकल मगाएँ मैले भन्नुभएको छ उहाँले।
कुन कुन आवरणमा उहाँ हिँडिराख्नु भएको छ? मैले त उहाँको बेलामा एउटा कुरा मैले पटक पटक चाहिँ नि बोल्छु कि उहाँको बारेमा होइन, उहाँमा आर्थिक पारदर्शिता एकदम छ भन्नाले इमान्दारिता छ जस्तो मलाई लाग्छ। यदि उहाँ आर्थिक हिसाबले बेइमान भएको भए नगरपालिका भित्रबाट उहाँ जोगिन सक्नुहुन्थेन, उहाँको धेरै विरोधीहरू छन् होइन। त्यो उहाँको स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, त्यो अरू कसैमा देखिँदैन। त्यो क्यारेक्टर बोकेको व्यक्ति किन छदम भूमिकामा देखिनुहुन्छ? हेर्नुहोस्, जेनजीलाई को मेन्टर जस्तो देखिनुभयो, त्यसपछिका राम्रा क्रियाकलापहरूमा उहाँ कतै पनि देखिनुहुन्न। यसैले हो त, हेर्नुहोस् त, अचम्म, अझ यसरी उहाँले बन्ने पार्टी मा जाने कि नजाने धेरै बौद्धिक वर्गले विचार पुर्याउनु पर्छ, आवेशमा जान हुन्न।
उहाँ बिरामी भेट्न जानु भएन, दाह संस्कारमा जानु भएन भन्ने प्रश्न उठिरहेछ।
एउटा पार्टी, दुईटा पार्टी, तिनटा ठुला पार्टीको बेइमानीले केही कारणले जन्मेका धेरै पार्टीहरू जुन जन्मेका छन् नि, त्यो पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि दुई स्टेप चाहिँ नि स्टेप ब्याक भएर सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ है। किनभने तपाईँले बालेनजीको नाम लिनुभयो, एउटा राम्रो पार्ट पक्ष पनि छ उहाँ, तर उहाँको धेरै पार्टहरू ओझेलमा देख्छु। अब पोलिटिकल पार्टी खोल्ने हो भने त खुलेर आउनु पर्यो कि बाहिर देखिनु पर्यो अब होइन। विश्वास गर्ने आधार पनि त हामीले, मैले जस्तो मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले पनि त नयाँ नेता कसलाई भोट हाल्ने भनेर मैले अहिले आजको मितिसम्म पनि चयन गर्ने अवस्था मैले पाएको छैन। म जस्ता त लाखौँ होला नि त, हजारौँ होला नि त होइन। हामीहरू जस्तालाई पनि एउटा माइन्ड सेट गर्ने वातावरण बनाइदिनु पर्यो कि। अब तपाईँले बालेनजीकै नाम लिनुभएको भएर मैले यति भूमिका चाहिँ नि बाँधेको हो।
निर्वाचन कार्यकारी प्रमुख हुनुपर्छ, प्रत्यक्ष निर्वाचित भन्ने थियो जेनजीहरूको माग।
हजुर,
संविधान संशोधन भएर त्यो परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तत्काल त म त्यस्तो देख्दिनँ। ठुला दलहरूले विरोध गर्न सुरु गरिसकेका छन् होइन, मैले आजै मात्रै न्युज सुने हो। अब सांसद, निर्वाचित सांसदहरूको भूमिकै नभएपछि उहाँहरू चल्ने त त्यही खेलेरै हो। आज तपाईँसँग अँगालो हाल्यो, अब मेरो पुग्यो, अब तपाईँ है अर्कोचोटि, यही हो अङ्कगणित, त्यो त हुँदैन नि त।
आज अर्थ मन्त्रालयले स्वकीय सचिवहरू, सांसदहरूको उनीहरूको चाहिँ अब रोकिदिने तलबहरू, उनीहरूको तलब भत्ता जुन थियो त्यो चाहिँ रोक्ने निर्णय गर्यो।
कस्तो राम्रो निर्णय हो, एकदम निर्णय। यो आउने बन्ने सरकारले गर्छ कार्यान्वयन, उहाँहरू जस्तै पात्र हुनुभयो भने त होला, अर्कोले गर्छ, गर्दै गर्दैन, हिजोको भन्दा डबल राख्छ। जनता त हामी यही हो। अब ठुलो धक्का 23 र 24 मा दियौँ, अब कति वर्षसम्म हामी चिर निद्रामा हुन्छौँ। अब हेर्नुहोस् कसले के गरिरहेछ, कसले कहाँ लुटिरहेछ, हामी हेर्दैनौँ। अब हिजोलाई हामी चटक्कै बिर्सिन्छौँ। हेर्नुहोस् त्यो अवस्था छ, यो त एकदम बिर्सिन्छन्।
नेपालीहरूले बिर्सिन्छन्।
अब त्यसपछि अति भएर अतिले थिचिसके, अतिले खती पुऱ्याएपछि बल्ल जाग्छन् फेरि। यो
चुनावबाट फेरि ठुला राजनीतिक दलहरू विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी नै आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
तत्काल आजको मिति होइन, उहाँहरूको हैसियत त राम्रै हुन्छ, किनभने अहिले पनि जनाधार त छ त होइन, राम्रै हुन्छ। तर अब मैले अघि भने नि, मैले मात्र भने होइन कि हाम्रो त अब धेरै धेरै फिल्डका व्यक्तिहरूसँग संवाद हुन्छ होइन, गफ हुन्छ, विद्वत पनि हुनुहुन्छ, कोही प्राध्यापक शिक्षक धेरैसँग गफ हुन्छ हाम्रो। अब अहिलेकै मैले आफ्नो व्यक्तिगत टिप्पणी गर्दा यही पात्रहरूलाई अगाडि सार्नुभयो भने, यही पात्रको नेतृत्वलाई अगाडि सारेर चुनावमा होमिनुभयो भने अङ्कगणितमा उहाँहरूको क्षेत्र चाहिँ नि साँगुरिन्छ जस्तो लाग्छ मलाई।
कतिपयले दसैँ तिहारपछि आन्दोलन हुन्छ राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा भनेर पनि भनिरहेछन्। त्यस्तो सम्भावना केही देखिन्छ फेरि राज संस्था पुनर्स्थापना हुन सक्ने हिन्दू राष्ट्र?
मैले तत्काल त अहिले त देख्दिनँ होइन, पहिला परिस्थिति यो चुनावमा त सबै जानै पर्छ न,
चुनावभन्दा अगाडि नै आन्दोलन भएर राज संस्था आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
म त देख्दिनँ। दुर्भाग्यपूर्ण हुन्छ, अहिले मुलुकले त्यत्रो क्षति बेहोरिसक्यो। राजतन्त्र ल्याउने नै हो भने यो पनि एउटा कोर्स हो नि। जस्तो अहिले जेनजीले यो गर्ला भन्ने थाहा थियो र थिएन नि। राज संस्था ल्याउने चाहिँ नि के हुन्छ भने अब सबै क्षेत्र फेल भए, अब ल्याउने कसलाई त, बाहिरकोलाई त ल्याउने कुरो आउँदैन कोही। भोलिको दिनमा अब अहिले निर्वाचित सरकार गठन भएर युवाहरूकै, जेनजीहरूकै, बालेनहरूकै, अन्यहरूकै, नयाँहरूको चाहिँ नि ले बहुमत ल्यायो भने त्यो बेला राज संस्था को विकल्प राज संस्था नै हो भन्ने कुरा उहाँले आत्मसात गर्नुभयो र सबै नागरिकले सहयोग साथ दिए भने त आउनुहुन्छ उहाँहरू, त्यसमा शङ्का छैन। अब हामीले अहिले भन्नुहोस् न, जेनजीको कल्पनै गरेका थिएनौँ, आए त अहिले सरकार बनाउनमै उहाँहरूको हात छ।
आन्दोलनबाट आउन सक्ने सम्भावना अहिले तत्काल देख्नुहुन्न।
म त देख्दिनँ, यो 6 महिनाको भित्र देख्दिनँ, तर 6 महिनामा चुनाव अब सन्देह पनि छ चुनाव होला कि नहोला। मैले भने तपाईँलाई अघि पनि, मैले धेरै अघिदेखि नै भनिरहेको छु, यो दुईटा तिनवटा चारवटा ठुला पार्टीहरूको प्रत्यक्ष संलग्नता गराउनुपर्छ। प्रधानमन्त्रीज्यूले र विभिन्न पोलिटिकल पार्टीहरूले समन्वयात्मक भूमिका खेल्नुपर्छ होइन, बैठकहरू बस्नुपर्छ। उहाँहरूको सहभागिता बिनाको निर्वाचनको हामी कल्पना पनि गर्न सक्दैनौँ।
जेनजीहरूको जुन माग थियो भ्रष्टाचारीहरूलाई जेल हाल्ने, ओली, देउवा, प्रचण्डहरूलाई चाहिँ अनुसन्धान भएर चुनावभन्दा अगाडि नै जेल जाने सम्भावना त्यस्तो देखिन्छ। शेरबहादुर देउवा लगायतका केही नेताहरू घरमा त सम्पत्ति शुद्धिकरण पुग्यो भन्ने कुरा आइरहेछ।
अहिले इन्डियाको यो अवस्था, यो दृश्य इन्डियामा भएको भए आइडी भन्ने तपाईँलाई थाहा छ नि होइन, इन्फोर्समेन्ट डाइरेक्टरेट जसले यस्ता भ्रष्टाचारका मुद्दाहरू हेर्छ, इमिडिएटली नेताको घर रेड गर्थ्यो, त्यही डे वानमै गर्थ्यो। जुन हाम्रो सम्बन्धित सरोकारवाला निकाय 13 दिनपछि मात्र प्रवेश गर्यो त्यहाँ। आइडीलाई हामीले देखाएको छौँ कि डाइरेक्ट लाइभ दृश्य मैले हेरेको छु न्युजहरूमा। ऊ तत्काल भोलिपल्टै त्यहाँ इन्ट्री गर्थ्यो र उनीहरूलाई नियन्त्रणमा लिइहाल्थ्यो, लिएर अहिलेसम्म त तपाईँको हिरासतमै राख्थ्यो। खोइ अब थोरै पनि दिन भएर होला होइन, हरेक कुरा आलोचनात्मक टिप्पणी पनि गर्न हुन्न, तर 46 46 46 देखिको रटान यो वाहियात हो, त्यो सम्भव छैन यो सरकारको हकमा है। फेरि मैले भनेको तपाईँ गर्नै सक्नुहुन्छ भने डिजिटल पुस्ता जेनजीले देखेका प्रत्यक्ष साक्षात्कार गरेका ठुला ठुला 30-35 वटा नेता र नेताज्यूहरूका आसेपासे संलग्न भएका भ्रष्टाचार र अपराधका आर्थिक के अरे लेनदेनका मुद्दाहरू हेर्नुहोस्, जनतालाई तपाईँले ठुलो गुण लगाएको दिन त्यही नै हुनेछ। यो 44, यो 46, 36 त्यो पछि जानुहोस्।
यो सरकारको अहिलेसम्म गतिविधिले त्यतातिर डराउँछ कि डराउन्न, तपाईँले कसरी हेर्नुभएको छ?
मलाई त अब चाहिँ नि सन्देह लाग्न थाल्यो मलाई। यो त इमिडिएटली एउटा त आयोग त बन्यो होइन, अब धेरै कमेन्ट पनि म गर्न चाहन्न, नयाँ हुनुहुन्छ उहाँहरू, काम गर्न दिनुपर्छ। अब केही समय कुरौँ न होइन, धेरै कुराहरू मलाई राम्रो पात्रहरू पनि हुनुहुन्छ धेरैजसो, अब उहाँहरूले यो तर्फ पनि सोच्नु भएको छ कि। तर मेरो एउटा मात्रै 46 बाटाका ठुला ठुला लाउडादेखिका भन्ने कुरा छ होइन, ठुला ठुला मुद्दाहरू तपाईँ हेर्नुहोस्, तर तपाईँको बहुमतको सरकार आएपछि हेर्नुहोस्, अहिले इमिडिएटली जेनजीले नै आँखाकै अगाडि देखेका यी 30-35 वटा मुद्दा छ नि जुन, त्यही हेरिदिनुहोस्, मुलुकलाई तपाईँले ठुलो गुण लागेको हुन्छ। हेर्नुहोस्, त्यो पनि गर्न सक्ने अवस्था समयले पनि साथ दिन्न, फेरि समय लाग्छ, धेरै टाढाको मुद्दातिर नजाउँ, यही मुद्दा चाहिँ नि
फेरि राष्ट्रपतिले त चुनावी प्रयोजनको लागि मात्रै मैले यो सरकार बनाएको भन्नुभएको छ।
हो त कुरा, त्यो पनि त हो त, अन्य कुराहरू गर्ने सुविधा उहाँहरूलाई छैन, तर बनाउन त सक्नुहुन्छ होला नि त आयोग त होइन। अब उहाँलाई चुनावले नै भ्याइ नभ्याइ यो मुद्दा जुन चाहिँ नि राष्ट्रकै आर्थिक व्यवस्थालाई धर्मराएको मुद्दाहरू छ, धर्मर पारेको अवस्था छ, यी मुद्दाहरू 30-35 वटा हेर्नु नै हाम्रो मुलुकको लागि ठुलो चाहिँ नि उपलब्धि हुन्छ। हेर्नुहोस्,
तर कतिपयले प्रश्न गरिरहेछन्, एउटा सरकार विस्थापित भएर अर्को सरकार स्थापित भयो र चुनावका लागि मात्रै के सयौंले ज्यान गुमाए, हजारौं घाइते छन्, अरबौंको क्षति भयो, त्यत्तिका लागि हो भनेर प्रश्न उठाइरहेछन्।
हो मैले पनि यो कुरा चाहिँ नि भन्न लागेको थिएँ, त्यो के भन्ने, अब यही सरकार परिवर्तन मात्रैको लागि शहादत प्राप्त गरेको हो भने हिजो शेरबहादुर देउपाजीले साथ छोडिदिएको भए, केपी ओली शर्माज्यूलाई साथ छोडिदिएको भए, बहुमतबाट हात चाहिँ फिर्ता लिएको भए सरकार त त्यसै पनि परिवर्तन हुन्थ्यो। हिजो पनि त स्वाभाविक सरकार परिवर्तन हुने अवस्था थियो, यो त विशेष अवस्थामा परिवर्तन भएको सरकार हो, यो नर्मल अवस्थामा होइन नि हो त। त्यत्रो शहादत प्राप्त गर्नुभएको छ हाम्रा छोरा छोरी समान विद्यार्थी भाइ बहिनीहरूले, यो विशेष परिस्थितिमा गठन भएको सरकार हो। त्यसले गर्दा कार्य सम्पादन र नतिजा पनि विशेष प्रकृतिको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो हामी सबैको।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।